भारतको नयाँ दिल्लीबाट 19 वर्षीय हेमन्त परियार बेपत्ता, उनका आफन्तले गरे खोजिदिन अनुरोध। नेपालबाट दिल्ली आएको 5 दिनमा उनी बेपत्ता भएको हामीलाई दिल्लीबाट प्रकाश नेपालीले जानकारी दिनुभएको छ। हेमन्त परियार उपचारको सिलसिलामा दिल्ली आएका थिए, तर आएको 5 दिनमा बिहान उनी एकाएक बेपत्ता भएको दिल्लीबाट प्रकाश नेपालीले जानकारी दिनुभएको छ। दिल्लीबाट प्रकाश नेपालीज्यूले हामीलाई यो सूचना लेखेर पठाउनु भएको छ, जस्ताको तस्तै प्रसारण गर्दैछौँ। दर्शकवृन्द, धेरैभन्दा धेरै सेयर गरेर दिल्लीबाट बेपत्ता भएका अथवा हराएका 19 वर्षीय हेमन्त परियारको खोजी कार्यका लागि सबैले सपोर्ट गरिदिनु होला। तपाईँ हाम्रो एक एक सेयरले पनि हराएका हेमन्त परियार पत्ता लाग्न सक्छन्। आखिर कहाँ गए होलान् त? आजको दिनसम्म पनि हेमन्त परियार फर्केर नआएपछि उनको खोजी कार्यका लागि हामीले यो सूचना सामाजिक सञ्जाल फेसबुक पेज, युट्युब, अनलाइन पोर्टलबाट प्रसारण गरेका छौँ। हामीलाई प्रकाश नेपालीले दिएको सूचना अनुसार उहाँको नाम हेमन्त परियार रहेको छ भने 19 वर्ष उमेर यहाँ लेख्नु भएको छ। हेमन्तका बुवाको नाम लालसिंह परियार हो भने उनको ठेगाना रामारोशन गाउँपालिका वडा नम्बर 6 भाटाकाटिया अछाम हो। रामारोशन गाउँपालिका वडा नम्बर 6 भाटाकाटिया अछामबाट उनी नयाँ दिल्ली आएको 5 दिन मात्र भएको थियो, तर विडम्बना उनी एकाएक सम्पर्कविहीन भए। अहिले यो सूचना प्रसारण गर्दासम्म पनि फर्केर आएका छैनन्, कुनै आफन्तको सम्पर्कमा छैनन्। दिल्लीको ओखला जाकिर नगरबाट उनी बेपत्ता भएका हुन्। उनी जुलाई 15 तारिक 2024 का दिन बिहान 6:15 बजे घरबाट एकाएक निस्किएका र उनी अहिलेसम्म पनि फर्केर नआएका आफन्तले जानकारी दिएका छन्। 2024 जुलाई 15 तारिक बिहान 6:15 बजे रुमबाट एकाएक बाहिर निस्किएका थिए, तर उनी अहिलेसम्म पनि कहाँ र कस्तो अवस्थामा छन्, कहाँ गए, के गर्दैछन्, किन सम्पर्कविहीन भए भन्ने कुरा कुनै पनि आफन्तलाई जानकारी छैन। सम्पूर्ण आफन्त घर परिवारहरू चिन्तामा हुनुहुन्छ। खोजी कार्य गर्दा गर्दै पनि पत्ता नलागेपछि फेरि उहाँको खोजी कार्य तीव्र बढाउनको लागि हामीले यो सूचना प्रसारण गरेका छौँ। दर्शकवृन्द, सबैले सबै ठाउँबाट व्यापक सेयर गरिदिनु होला। दिल्लीमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले अत्याधिक रूपमा सेयर गरिदिनु होला। हामीले हराएका हेमन्त परियारको फोटो दिएका छौँ जस्ताको तस्तै। यदि यी व्यक्तिलाई कतै कसैले देख्नुभयो भने कृपया नजिकको प्रहरी कार्यालय अथवा भिडियोमा दिएका सम्पर्क नम्बरमा तुरुन्तै सम्पर्क गरिदिनुहोला। उहाँको खोजी कार्यका लागि दिल्ली प्रहरी चौकीमा पनि कम्प्लेन गरिएको छ र मिसिङ रिपोर्ट प्रहरीले पनि प्रसारण गरेको छ, तर खोजी कार्य अगाडि बढाएको छ, तर भने प्रहरीले पत्ता गर्न सकेको छैन र दिल्लीमा बस्ने आफन्तले पनि धेरै खोजी कार्य गरे, तर अहिलेसम्म पनि उनी फर्केर आएनन्। आदरणीय दर्शक श्रोतावृन्द, 19 वर्षका हेमन्त परियार आखिर गए कहाँ त? उनी उपचारको सिलसिलामा आएका व्यक्ति आएको 5 दिनमै उनी किन बेपत्ता भए त उनी? सम्पूर्ण आफन्तहरू यति बेला शुभचिन्तकहरू चिन्तामा हुनुहुन्छ र धेरैभन्दा धेरै सेयर गरिदिनु होला। तपाईँ हाम्रो एक एक सेयरले पनि व्यक्ति पत्ता लाग्न सक्छन्। यदि यो सूचना सम्पर्कविहीन भएका हेमन्त परियारसम्म पुग्यो भने कृपया तपाईँ आफ्ना आफन्तको सम्पर्कमा तुरुन्तै आइदिनुहोला। तपाईँको घर परिवार, तपाईँका आफन्त, छिमेकी, शुभचिन्तकहरू तपाईँ आउने बाटो हेर्दैछन् र यदि कहाँ र कस्तो अवस्थामा हुनुहुन्छ भन्ने कुरा जानकारी गराइदिनुहोला। यदि तपाईँ कुनै समस्या अप्ठ्यारोमा पर्नु भएको छ भने हामी तपाईँको न्यायको लागि आवाज उठाउनेछौँ र तपाईँको उद्धार गर्नेछौँ। हामीलाई पक्कै पनि जानकारी गराइदिनु होला। हाम्रो वाट्सएप नम्बर पनि भिडियोमा दिएका छौँ र तपाईँका आफन्तको नम्बर पनि दिएका छौँ। तुरुन्तै तपाईँ आफ्ना आफन्तको सम्पर्कमा आइदिनु होला। यो सूचना तपाईँसम्म पुग्न साथ। दर्शकवृन्द, हामीले हेमन्त परियारको फोटो दिएका छौँ जस्ताको तस्तै। यदि कतै देख्नुभयो भने तुरुन्तै भिडियोमा दिएका नम्बरमा सम्पर्क गरिदिनु होला अथवा दिल्ली प्रहरी जहाँ भेट्नुहुन्छ त्यहीँको नजिकको प्रहरी चौकीमा जानकारी गराइदिनु होला। हवस् त आदरणीय दर्शक श्रोतावृन्द, हामीले अछाम भाटाकाटियाका 19 वर्षीय हेमन्त परियार भारतको नयाँ दिल्लीबाट बेपत्ता भएका थिए। उनको खोजी कार्यका लागि यो सूचना प्रसार गरेका छौँ। आशा छ सबैले सक्दो सेयर गरेर सबै ठाउँबाट खोजी कार्यमा तीव्र सहयोग गर्नुहुनेछ भन्ने विश्वास गर्दै अहिलेलाई यो सूचना तपाईँमा छोड्दै पुनः नयाँ खबर, नयाँ अपडेट, नयाँ समाचारको साथमा आउने बाचा गर्दै अहिलेलाई हामी सबै बिदा चाहन्छौँ। खोजी कार्य तीव्र गर्दै रहनुहोला। Thank you so much. अर्को एपिसोडमा भेटौँला।